धन्यवाद। जस यसरी नै तपाईँहरूको लभ सपोर्टहरू देखाइदिनु होइन। अब फ्युचरमा दामी कन्टेन्टहरू आउँदैछ गाइजहरू। गाउँतिर साइकल राख्दिनँ है, म वान मिसन गराउँछु।
अनि के साइकलमा जान्ला?
साइकलमा त त्यो प्याडलकै ल्याउने बिर्सेछ क्या, त्यो भएर यहाँ राख्छु। अँध्यारो अँध्यारो भइसक्यो किनभने 7 बज्न लागिसक्यो नि त। And this is the YMD Center है गाइस। बहन जी, आपका नाम क्या है बहन जी? केक निकालेर क्यान्डल हाल्नु नि, क्यान्डल।
ए, ऊ आफैले गर्छ नि, हिजो साधनाले गरे नि।
अच्छा।
अच्छा।
पछाडिको ढोका लगाइदियो भाइ। अँ नला। केक सप त 7 बजे बन्द हुने रहेछ। अनएक्सपेक्टेड। हेलो नमस्ते सबैजनालाई, again welcome back to Raju गुरुङको च्यानलमा होइन। I hope तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि अहिले चाहिँ 6:30 भएको छ दिउँसोको है। सो म चाहिँ कहाँ जान लागेको भने अहिले हेडिङ टु केक सपमा होइन। आज चाहिँ काइन्ड अफ भनौँ न, घरमा गुरालाई फोन गरेको थिएँ अनि काइन्ड अफ के थाहा पायो भने आज चाहिँ को बर्थडे रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ केक सपमा जान लागेको। केक सप चाहिँ फेरि 7 बजे बन्द हुने रहेछ क्या, अहिले 6:30 भएको छ, हतार हतारमा जान लागेको। त्यहाँ केक सपमा गएर केक किन्छु। अनि जस तपाईँहरूले चाहिँ लास्ट टु भिडियोलाई चाहिँ एकदमै माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। जस यसरी नै तपाईँहरूको लभ सपोर्टहरू देखाइदिनु होइन। अब फ्युचरमा दामी कन्टेन्टहरू आउँदैछ। त्यही त थाहै थिएन भने गुरालाई फोन गरेको, अनि गुराले पो आज कान्छीको बर्थडे भन्छ, भोलि पनि भन्दैन मलाई। विद्यालाई फोन गरेको हो भन्छ, सबै काममा। अनि त्यो भएर म चाहिँ केक लिन जान लागेको है। तपाईँहरूलाई म केकसम्म भेट्छु है त। केक सब खुल्दै रहेछ। हेलो, ए कान्छी कति वर्ष भयो? 22 लागिसक्यो है। नि कान्छी कति बजी जान्छ त घर? ए ल ल brother, it's possible to have this cake please? ल ल ल ल।
Anything else?
That's it. And then do yeah, I want a bag, but the thing is, do you mind to write like happy birthday Sarah, please?
You want a bag? Okay.
Okay, maybe another one I can buy where you can write. Maybe this one?
Yeah.
Yeah.
You want?
Yeah, you cannot write, right? So yeah, just give me this one, brother.
Happy birthday.
Yeah, happy birthday, Sarah.
SARA.
SARA. Sarah Gurung.
So surname won't fit. Don't worry.
Okay, that's fine. So अहिले चाहिँ केक किनेको अवस्था होइन। यो केकलाई फेरि त्यो फ्रिज छ कि छैन यार। म चाहिँ घर जान्छु, घर गएर यो केक घरमा राख्छु। अहिले चाहिँ मैले केक किनिसकेँ होइन। I think Ganga दिदीको पार्लरमा गयो भने चाहिँ फ्रिज छैन, त्यही भएर चाहिँ केक चाहिँ काइन्ड अफ मेल्ट हुनसक्छ नि त। Gonna go back to home, I gonna put this cake in the fridge होइन घरमा। त्यसपछि I gonna go back to Wembley Center. Before going to Wembley Center Ganga दिदीको पार्लरमा छिर्छु। अनि गङ्गा दिदीको पार्लरमा चाहिँ बाइकलाई राखेर चाहिँ त्यहाँबाट बस समातेर gonna go to Wembley Center. त्यहाँबाट टिके म्याक्स भनिन्छ, where you can buy all the gift क्या। अनि एउटा सरप्राइज उस किनिदिनु पर्ला। I think मैले कान्छी साली नानीलाई गिफ्ट अझसम्म किनेर दिएको छैन जस्तो लाग्छ मलाई, त्यही भएर यसपालि चाहिँ दिनु पर्ला। चाहिँ as you can see guys, सेतो पुल है, कतिले पहिलाको भ्लगमा पनि देख्नु भयो होला। ए गाइस, आज त्यही त हिजो काम गरेँ अनि आज फेरि बिदा थियो, अनि अब त्यही अब त्यस्तो त्यस्तो छ नि त, अनि पेपर वर्क गर्ने भनेको त्यस्तो त्यस्तो भयो। आज बिकीको घरतिर पनि जानुपर्ने त्यस्तो त्यस्तो भयो। बिकी भाइ सरी होइन, यदि आउन नसकेकोमा, मेबी नेक्स्ट टाइम। अनि जे होस्, अब मैले त्यो युट्युबको जुन एनालाइज गर्दाखेरि चाहिँ 49% मान्छेहरूले चाहिँ मेरो च्यानललाई हेर्ने रहेछ होइन, तर सब्सक्राइब चाहिँ नगरिदिने रहेछ। Guys, please if you do like my video होइन, please subscribe, show your love and support होइन, so that it motivate me के टु do more content हुन्छ नि त, त्यही भएर। अब गङ्गा दिदीको पसलमा जानु पऱ्यो, कालो पुल हुँदै। गङ्गा दिदीको पार्लरमा आएको अवस्था है गाइजहरू। गङ्गा दिदीको साइकल यहाँ राखेको थिएँ म वेम्बली सेन्टर गएर आउँछु।
कहाँ?
Wembley centre,
कहाँ रे?
Wembley centre.
किन?
आज कान्छीको बर्थडे रहेछ नि, थाहा थिएन?
थाहा थियो। किन?
गिफ्ट किन्न जानु पऱ्यो एउटा। के छ भैया?
अनि के साइकलमा जानलाई?
साइकलमा त त्यो प्याडलकै ल्याउने बिर्सेछ क्या, त्यही भएर यहाँ राख्छु। हिँडेर जान्छु कि त बसमा जान्छु, एउटा गिफ्ट किन्छु।
अब हाम्रो यहाँ बन्द गर्ने बेला भइसक्यो, 10 मिनट मात्रै छ।
भन्नु न एकछिन।
चल रहा है।
के छ त, भ्लगिङ गरेर आयो भैया। यो चाहिँ गङ्गा दिदीको पार्लर गाइस, लुक लुक गाइस, यहाँ एउटा अनि अर्को कता हो तपाईँको?
जाऊ छिटो।
यो मात्रै हो?
अँ।
अच्छा, टु इन वान बनाइदियो।
बन्द गर्नु लाग्यो नि।
ओके गाइस,
अनि कतिखेर फर्किन्छ त अनि?
ल गाइस, म चाहिँ अब वेम्बली सेन्टरमा जान्छु। I don't know by walking by the bus होइन, म तपाईँलाई चाहिँ वेम्बली सेन्टरको त्यो टिके मार्क्समा आएर भेट्छु है त। ओके गाइस, म चाहिँ अहिले बसबाट झरेर चाहिँ हामी टिके मार्क्सको ठ्याक्कै अगाडिपट्टि होइन, अँध्यारो अँध्यारो भइसक्यो किनभने 7 बज्न लागिसक्यो नि त, 8 बजे बन्द हुने रहेछ लकिली होइन। So I got 1 hour to choose the watch है। Then I'm gonna buy this Calvin Klein. This looks so nice.
This one?
Yes, please.
You wanna get it, yeah?
Yeah. So what time this TK Maxx is gonna open? Till 8 o'clock.
We close at 8, yeah.
Okay. So guys, घरिसरी किन्छु, घरिसरी किनेर फेरि I'm gonna go back to Ganga दिदीको पार्लरमा। गङ्गा दिदीको पार्लरमा बाइक राखेको छ नि त, त्यहाँनिर बाइक साइक लिएर I'm gonna go back to home है त। There you go guys, gift for the Kanchi. I think I'm gonna give first time ever this one, yeah, because I didn't, I think I, as long as I know, I didn't give any like birthday gift for her. I think this is the first time it's going to be. Now the bus stop and wow man, look at the sunset, huh? What a beautiful. Yo bus stop चाहिँ यतातिर छ होइन। I'm gonna wait bus. If the bus is comes like हुन्छ नि त 15-20 मिनट जति लाग्यो भने चाहिँ I'm gonna go by walking है। If I go by walking, it take me like 10 to 15 minutes. As you can see the views, yeah guys. And this is the Wembley Center है guys. Tube station यहाँ छ, यतातिर चाहिँ लास्ट घुचाडो हुन्छ क्या। यहाँ चाहिँ भैयाको चना सना खाने, चना अरे त्यो कर्नहरू खानुपर्छ हौ। So guys, see you on Ganga दिदीको पार्लरतिर है त। भर्खर गङ्गा दिदीको पार्लरमा आएको अवस्था होइन। बस कुरेको 20 मिनट पछि आउने रहेछ। Instead waiting 20 minute, I prefer to walk in. It took me like only 5-6 minute. अब हामी चाहिँ घरतिर प्रस्थान गर्छौँ, गङ्गा दिदी र म सँगसँगै जाने हो कि म साइकलमा गइदिउँ। अनि यो चाहिँ गङ्गा दिदीको पार्लर। बहन जी, आपका नाम क्या है बहन जी?
जान्छ नि।
बेन्जी ए केटा। अब त्यही हो, अब कसै मान्छे कोही मान्छेहरूलाई चाहिँ पार्लर सार्लर आउनु मन छ यतातिर आयो हुन्छ है, गाउँले चाहिँ सबै कुरा गरिदिन्छ।
ल उयो लिएर जाउँ त, म यता म पैसा हाल्न उ त्यो फोटो लिएर जान्छु ल त्यहाँनिर फोटो नि लिन छ कि।
अनि यो चाहिँ मेन्युहरू है गाइजहरू, Tulsi hair and beauty parlour located where at Ealing बोर्डवेको हाइवेतिर,
के को बोर्ड वे हो हाम्रो जस्तो मान्छे, इगल रोड भन्छ यसलाई।
इगल रोडको हाइवेतिर। अब म चाहिँ साइकलमा जान्छु। गङ्गा दिदी त्यो खोलेर नै हेर्नु, it's gonna be surprise for her होइन। I think I gonna give a first time ever birthday gift because I never give before, that's what I thought है। And this is the area where we can get Ganga दिदीको पार्लर है, यो Viva Village. If somebody wanted to come, यो बाटोमा भिभा भिलेज हेर्ने, चट्ट भित्र छिर्ने, at the corner you can get the Tulsi hair and beauty parlour.
यता यताबाट
यहाँनिर चाहिँ अब 7 बजे 8 बजीतिर चाहिँ कम्प्लिटली बन्द हुने क्या है, खैरेनी जस्तो सेम, खैरेनीमा 7 बजे बन्द हुन्छ नि, यहाँ पनि सेम त्यस्तो के भयो होला त्यस्तो है।
6:30 6:30।
त्यो चाहिँ यो के हो काम छ भनेर चाहिँ यो दिउ बजारभित्र छिराएको छ। I'm waiting for her होइन। So as soon as she come back, we gonna head back to home. अनि तपाईँहरूलाई मात्रै भेट्छु है त। यहाँको लाइफ नाइट लाइफ यस्तै हो, चलबल छैन, अब खैरेनी जस्तै हो सेम। 7 बजे 8 बजी चाहिँ कम्प्लिटली बन्द हुन्छ रहेछ। तपाईँहरूलाई चाहिँ कुनै दिन यो पिकाडली सर्कसहरूतिर गएर चाहिँ नाइट लाइफहरूको बारेमा देखाउँछु है त।
जाऊँ।
तपाईँहरूलाई चाहिँ म अब कहाँ गएर भेट्छु, डाइरेक्ट घरमा भेट्छु। त्यो गाइस भर्खर गङ्गा दिदी र म हिँडेर चाहिँ घर आएको अवस्था होइन। अहिले चाहिँ दिउँसोको गरेन रहेछ, 7 बजेर 43 मिनट गएको छ। कान्छी चाहिँ बाहिर अब सेलिब्रेसन गर्न गयो होला, कान्छीलाई चाहिँ टाइम लाग्छ होइन। अब म चाहिँ यहाँनिर भात पकाएँ भने भात पकाउनु पऱ्यो। अनि भात पकाइसकेर कान्छीलाई वेट गरेर gonna give a surprise होइन।
जोइन
ओ
यहाँ हेर न।
अच्छा, Oh my God! Wow! अच्छा कसरी बनायो?
कस्तो देख्या?
दामी देखेको त। यो चाहिँ कता लुकाएर आएको थियो फेरि?
खोजेर राखेँ अनि मैले।
दामी देखियो ल। पछि चाहिँ फेरि as you can see guys, यहाँ चाहिँ लछेले चाहिँ यो हुक बनाएर चाहिँ गिटार राख्ने ठाउँ बनाएको होइन।
तर एउटा गिटारै छैन।
एउटा गिटार यहाँ छ नि, यहाँ देखेन।
कहाँ? अनि बजाएर त अनि राख्नुपर्छ नि त अनि ठाउँमा।
यो चाहिँ यहाँ
त्यो चाहिँ कति हो नि?
त्यो लच्छेको पनि आइडिया कताबाट कताबाट आउँछ यार। सो गाइस बिचमा वाच, बिचमा क्लक।
तर यो भएन जोइन, यस्तो यो भएन के,
यो चाहिँ यो गिटार चाहिँ लास्ट इयर बिगी भाइले दिएको चाहिँ बर्थडे गिफ्ट होइन।
अलि भएन कि यो गिटार
यो चाहिँ भर्खर भर्खर सिक्दा के र ठोकेर टुटुटको हुन्छ झन्।
त्यहाँ बस्यो भने टाउको ठोकिन्छ जोइन। अलिकति भएन कि है।
त्यो गाइस भन्नुपर्ने केही पनि छैन होइन। अहिले चाहिँ कान्छी बाहिर छ, होइन। What time she gonna come over here. For now I think Ganga दिदी me myself cook the food. अहिले म बनाउँछु होला खानासाना बनाएर चाहिँ कान्छी आइसकेपछि चाहिँ we gonna cut cake भनेको कान्छी आए जस्तो छ, लच्छे पारेछ।
मान्छे कहाँ आएर
त्यो अब खानासाना पकाउँछु एज अ टोली बिफोर, खानासाना पकाएर यहाँनिर साइड काइन्ड अफ डेकोरेसन गर्छ होला बिफोर सी कम्स होइन। अनि डेकोरेसन सेकोरेसन गरेर चाहिँ केक चाहिँ काट्छु। अनि केक चाहिँ काटिसकेपछि आजको भ्लग चाहिँ त्यहाँ अब पुगेपछि चाहिँ इन्ड गर्छ है त। बाई, सी you later है।
अझै
कान्छी चाहिँ भर्खर आएको अवस्था, बिके भाइहरू पनि भर्खर आएको थियो, तर बिके भाइहरूलाई बस भनेको लास्टै कामले थके थके लगाएर चाहिँ जान्छ भनेर गयो होइन।
भर्खरै निस्क्यो तिनीहरू त म।
त्यही भने लास्ट थके लगाएर मैले एकछिन बस भनेको। केक निकालेर क्यान्डल हाल्नु न, क्यान्डल।
ए ऊ आफैले गर्छ नि, हिजो साधनाले गरे नि।
अच्छा त्यो उसले ल्याएको केक हो, त्यो चाहिँ काकाले ल्याएको केक हो कि हाम्रो केक चाहिँ भित्र।
साधनाले आफ्नो केक आफैले सबै रेडी बनाएर काकाले ल्याएको रे।
कान्छीहरू कहाँ गएर डिनर आज?
इन्डियन रे बुकै बुक थियो त।
मलाई भने चिनो लातिनोमा
दुईटा पो हो अझै घरबाट नि।
मलाई भने त चिनो लाती नमोज गरिदिन्थेँ नि, बुक गरिदिन्थेँ नि, लाइफ लाइन हेर्दै खानुहुन्थ्यो।
टेबल चाहियो नि। म यस्तो भए यस्तो पनि खिचिनँ।
भर्खर
आएर नि म उ त्यहाँ आइपुग्दामा भागिहाल्यो।
भर्खर आउनु भन्दा तपाईँ कामबाट। अनि यो केक चाहिँ,
सबैजना आउँछ भन्थ्यो त।
यो केक फ्रम हाम्रो कुशल काका, कुशल काकालाई चाहिँ would like to say very very thank you है, बिग thank you.
आएर नि गइसक्यो कान्छी त आएर। कुसुमजीहरू नि भात खान त 10 बजे गएको, अनि 10 त बजिसकेको थियो तिनीहरू भात खाँदा नि।
कुशल गाली बोलेको थियो नि त बाहिर।
This is the cake है गाइस।
कुशल काकाले ल्याएर छोडिराखेर गएछ त नि, बस्यो नि।
चिटिक्क बनाएर केक ल्याइदिन्छ क्या सानो।
कान्छी भनेर, कान्छी
कान्छी चाहिँ अहिले
कान्छी भनेर सानो।
मान्छे कान्छी भनेर केक पनि कान्छी ल्याइदिए।
लेख्न त्यता नि साह्रो यता नि साह्रै।
यता नि यत्रो ठुलो ल्याएछ खाँदा नि।
कस्तो राम्रो के क्युट खालको क्या। अँ त्यही मैले झन् के कुसुमजीहरू सबैजना आउँछ भनेर नि। यता टु त्यता टु राख्ने क्यान्डल कान्छी यता टु यता टु राख्ने टन्टी टु।
आमा अस्ति अमराको मना 22।
खै त गङ्गा दिदी? ओ गङ्गा दिदी, happy birthday to you, happy birthday to you, happy birthday dear
Happy birthday, happy birthday, happy birthday
Dear Kanchi.
Kanchi, happy birthday to you.
happy birthday to you.
लास्टमा त भन्नै नमिलिरहेको।
ल खुसी, many many happy returns of the day from सबैको तर्फबाट।
अब एक वर्ष जति भयो।
हाम्रो कान्छी चाहिँ स्विट 18बाट एकैचोटि 22 पुगेको अवस्था।
बिहा गर्ने उमेर ठिक्क अनि आयो।
यस्तो पेलेले ताजा रहेछ,
तोरे भयो। मेरो किन यस्तो खोलामा पानी भयो यस्तै हुन्छ सुवा।
पेलेले भएछ कि केक त।
Ending sound.
म बिहान पनि खाएँ मम्मीको केक।
अस्ति मम्मीको बर्थडेदेखि
टिस्यु पेपर
ह्याप्पी बर्थडे।
धेरै होइन लागेको। ए
दाँत मलिसक्यो भने होइन?
मैले खाएन,
के खाने भनेर राखेँ होला नि त तैँले।
नो धेरै खान्न भनेको।
त्यत्तिकै।
नाफालाई त अहिले अलरेडी राख्नु। पक्कै खान्दै। त्यो क्रिमै क्रिम हुन्छ। अझै काकाले ल्याइदिएको नि काट्न।
वाउ, एकासमा खाइदिन्न।
काकाले ल्याइदिएको नि काटेको नकाटेर रहेछ।
वाउ,
ल भेनाको गिफ्ट अब।
काटिदिउँला नि त।
उ त्यो
टिके म्याक्स। त्यो गिफ्ट नि भेनाले दियो भने त पोहोर हो नि।
टिस्यु पेपर, उ त्यो टिस्यु पेपरको बक्स।
यसपालि नि घडी ऊ यसपालि नि घडी तपाईँले घडी लाउँदैछ तपाईँ।
ऊ मैले भने त त्यही हो कि तपाईँले ल्याएको लास्ट इयर।
लास्ट इयर होइन, कहिले मैले ल्याएको यो त।
अरे सेम सेम पऱ्यो क्या।
मेरो गिफ्ट चाहिँ त्यसको नङमा छ है, त्यही हो नङ।
ला जय के हो तपाईँको क्यामेरा ऊ छैन ब्याट्री?
ठिकै छ।
नै क्या
एउटै तर कलर डिफ्रेन्ट।
कलर।
तर मलाई यस्तै सिम्पल मनपर्छ।
म पनि लाउनु पर्ने भयो त्यसरी।
तपाईँले फेरि भेनाले जे दिए अस्ति भेनाले पाग्रालाई कान्छीलाई खेल भनेर 10 रुपियाँ दिए त मलाई ले 5 रुपियाँ भन्दै
दिदी दिएर क्यारे यसले नि दिन्न भनेन क्यारे। के हो त खेल्ने दुईजना दिदी बहिनी के त नि खेल्ला खेल्ने दुईजना हो खेल्ने सँगै।
ल त ब्युटिफुल पिपलहरू, हामीले यसरी नै बर्थडे मनायो अनएक्सपेक्टेड होइन।
अनि अब चाटेर हेर न।
अब यो चाहिँ बर्थडे चाहिँ गुराँसले भनेर थाहा पाएर चाहिँ सबै अनएक्सपेक्टेड भएको।
गुराले भनेर पो
फेसबुकमा त सबै छ त, मम्मीले हालेर त अनि।
ल कुशल काकालाई thank you very much भन्।
कुशल काङ्कालाई पनि धेरै thank you for यो लभली केक कुशल काङ्का होइन। यदि तपाईँले चाहिँ यो भ्लग हेरेको छ भने चाहिँ तपाईँलाई धेरै धेरै thank you हामी सबैको तर्फबाट।
काङ्का काङ्का।
यो के को मिठो हुन्छ ल।
अनि I hope beautiful पिपलहरूले चाहिँ राम्रो तरिकाले चाहिँ
काटेर
यो केक चाहिँ सबैलाई बाँडिदिनुपर्छ होला, नत्र त घरमा त अस्ति मम्मीको बर्थडेको केक पनि छ।
भिडियो मन पराइदिनु भएको छ होला। यदि मन पराएको छ भने चाहिँ लाइक
Okay.
कोको खाने हो, मलाई खान्न, एक प्लेट भ्याइसक्यो।
सब्सक्राइब डाङडुङ हानिदिने है। आजलाई यति नै।
Let
मैले खान्न।
So I'm gonna sign off and see you on next vlog है त।
बोर्ड पनि छ नि, ले त कान्छी चम्चा र बटुको।
Bye, till then take care, be safe
And.
मिठो त खान त अब फेरि।
है, बाई।